भन्नाले अब केही गर्नै पर्ने, कसैले त यही अब चाकैसित जाति माने हुन्छ।
यो चाकै बेच्नुपर्ने चाकै होइन। पाणिनी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको श्यामलाल मौरी पालन तथा कृषि फर्ममा छौँ। यहाँनिर मौरी उत्पादन र पालन भइराखेको छ। यो यसै फर्मका प्रोपाइटर हुन्छ श्यामलालजी। सर, यो यसमा कति छ मौरी?
मौरी त यसमा धेरै हुन्छ। अब जस्तै म हेरौँ, अब यसमा 5-7 किलो म हुनुपर्छ। म राम्रै देखियो छ, निकाल्दाखेरि पनि तपाईँको अब पुरा भोरियो छ। अलि बाङ्गा चाका लगाएछ र यो चाका टेढा हुँदाखेरि दुईवटा फेरि एकैचोटि निकाल्नुपर्ने अवस्था खराब।
यो कति गाह्रो छ तपाईँसँग
मसँग अहिले 20 गार पुगेको छ,
यसको?
20 गार पुगेको छ। नयाँ अहिले सेट गरेका घारहरूलाई हामीले गरेका छैनौँ, 5-7 घार नयाँ छ। नयाँले अहिले म हालै हुन्न,
मलाई कति एकजना एउटा दुईवटा टोक्ला जस्तो छ।
त्यो त अब भन्न सकिन्न। अब 10वटाले पनि टोक्न सक्यो, एउटाले पनि नटोक्न सक्यो।
यो म देख्न सक्नुहुन्छ तपाईँहरू, टन्न भरिएको छ होइन?
भरिएको छ, राम्रो हालेको रहेछ।
यो कति समय लाग्छ, कति महिनाको मह हो यो?
यो अहिलेको सिजनको यही हो। अहिले हामीले पहिला यसो हल्का हेरेका मात्रै थियौँ, खासै म निस्केको थिएन।
हजुर
अहिले अब बल्ल निकाल्ने तयारीमा छौँ, निकालिराखिएको छ।
दर्शकहरू, हामीहरू यसको लगातार रूपमा रिपोर्ट लिइराखेका छौँ। यसको रिपोर्ट हामीले यहाँबाट सुरु गर्न चाहन्छौँ।
त्यसैमा उसले चाका बनाउँछु। यसमा आधाभन्दा माथि छ। यसलाई भित्र लिएर गएर सुरक्षित गर्नुपर्छ। यो माउले ढाक्छ यसलाई। म राम्रै आएको छ, लगभग लगभग 15 किलो जति छ होला। 15 किलो भनेको त 17 किलोभन्दा माथि देखियो बाल्टीसहित। अब धुवाँ यसको सबैभन्दा मेन भनेको धुवाँ हो, आगो होइन। आगो त पक छोइएपछि डढिहाल्छ, उजो नष्ट भयो।
हजुर,
धुवाँले यसलाई कभर गर्छ। उचाल्नु त यो तपाईँको सरदरमा कति छ?
मैले सक्छु सक्दैन।
900 ग्रामदेखि 1000सम्म होला।
यो 1 किलो छ कि आधा किलो?
त्यसमा धन्नै धन्नै किलो हुनपर्छ।
1 किलो म यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यसमा जति पनि छ म हामीसँग अहिले कति उत्पादन हुने भयो यस वर्ष?
अब बल्ल निकाल्दैछौँ, अब कति हुन्छ
अनुमान हुन्छ नि एउटा।
अनुमान त 50 घट्छ, 100लाई के भन्छ।
पाणिनी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको श्यामलाल कृषि तथा मौरी पालन फर्ममा यति बेला हातमा म मौरीसहित मह लिएर आएको छु र यसको रिपोर्ट सहित हामीले यसै फर्मका प्रोपराइटर श्यामलाल पौडेलसँग कुरा गर्न चाहन्छौँ। यस वर्षको मह खेती चाहिँ कति भयो तपाईँको?
यसमा चाहिँ छन्डी चाँडैबाट सुरु भयो, तर अहिले अझै पुरै हामीले काटेर त भ्याइसकेका छैनौँ। अब 50देखि क्विन्टल निस्कन्छ होला भन्ने अनुमान गरिरहेको छु मैले।
50 केजीदेखि 1 क्विन्टलसम्मको मह निस्किने चाहिँ कति घार छ तपाईँसँग अहिले?
हजुर हजुर, मसँग अहिले 25 घार मौरी छ, तर म दिने लागेको तपाईँको 20 घार मात्रै छ।
यो
अरू नयाँ घार हो।
वास्तवमा यो मह निकाल्दै गर्दा अथवा यो मह खेती गर्दै गर्दा कतिको सहज रहेछ?
यसको लागि त त्यो एकदम सहज हो। अब बेला मौकामा यसो कमिला अनि अर्यालहरू यसो हेरिदिने, माउखानेबाट बचाउने। एउटा यो माउखाने भन्ने एउटा जनावरले यसलाई पुरै खतमै पारिदिन्छ। त्यसबाट जोगाइयो। एउटा कुकुर घरमा भयो भने त त्यसको लागि खासै त्यस्तो समस्या केही चाहिँ छैन।
यो खेतीभरिमाको सबैभन्दा सहज जस्तो लाग्यो नि।
यो त अब नष्ट भएको चिजलाई यसले सदुपयोग गरेर ल्याएर राखेको चिज हामीहरूले उपभोग गर्न पाउने हो। यो हामीहरूले बनाएर आफै खान सक्दैनौँ, यसैले तयार गरिदिएको मात्रै खान पाउने हो। अब यति सजिलो छ, ल्याएर एक ठाउँ राखिदिएर उसलाई सुरक्षित गरे बापत उसले यस्तो राम्रो जिनिस तयार गरिदिन्छ। अब त आम्दानी आय स्रोत पनि भयो, खानलाई राम्रो जिनिस पनि भयो, अब शरीरको लागि पनि अब हितकारी चिजै हो।
यो कहिले पनि कुराकानी गएर उही अर्थसँग जोडिन्छ, पैसामा गएर रोकिन्छ। मौरी पालन गर्दै गर्दा झार व्यवस्थापनदेखि लिएर यो आर्थिक व्यवस्थापनलाई स्थानीय निकाय अथवा सरकारी तवरले चाहिँ कसरी हेरिएको छ, विशेष गरेर तपाईँको फर्मको लागि?
अब अझै त्यति खासै त्यस्तो त भएको छैन। मेरो मौरीको भनेर कोभिडबाट 20,000 रुपियाँ परेको थियो। अरू खासै मेरो मौरी पालन क्षेत्रमा अरूबाट खासै हेरिएको छैन।
यो 1 क्विन्टलसम्म मह खेती गर्दै गर्दा, मह उत्पादन गर्दै गर्दा यो बजारमा कसरी छ प्रति केजी महको अहिले रेट?
अहिले हामीले अरूले महँगो गरेको छ, हामीले अहिले 1200 रुपियाँमा हामीले दिएका छौँ, 1200 रुपियाँ किलो। अब अहिले पोहोर सालमा पनि मैले त्यसैमा दिएको, अहिले पनि त्यही जो हुन्छ होला जस्तो लाग्छ। अब अन्त जताततै महँगी हो भने त अब 100-200 रुपियाँ महँगो हुनु पर्ला, त्यही हो खास मेन 1200 रुपियाँ किलो।
यो महमा धेरै ठाउँबाट आउने गुनासो, यो महमा चिनी घोलेर बढी दिने अनि 1 किलो महमा उस्तै गरेर चाहिँ 3-4 किलो चाहिँ चिनीसम्म चाहिँ मिसाएर अनि चाहिँ मह नै भनेर बेच्ने पनि बिक्री व्यापक छन्। यो तपाईँको फर्ममा अथवा यो घरमा के छ अवस्था?
अनि त्यो अब आएर आफै सिधै हेरेर लिएर जान सकियो, काटेर लिएर जान सकियो, समय अनुकूल। अब काटेर राखेको उसलाई त मिल्दैन। अब त्यो चिन्नी राखेको त अब चिनिन्छ राम्ररी, चिन्ने मान्छेले जसले म खेती गरिराखेको छ अथवा मौरी पालेको छ त्यसले राम्ररी चिन्छ। अब त्यो चिनी राखेर व्यापार गर्नलाई त अरू अरू गरे पनि त भयो।
यो अन्त्य अन्त्यमा आयौँ हामी। खास गरेर यो मौरी उत्पादन गर्न खोज्ने, यसैसँग चाहिँ हामी पनि कारोबार गर्छौँ भन्न खोज्नेहरूका लागि तपाईँले के सुझाव दिनुहुन्छ अथवा के सहजीकरण गर्न सक्नुहुन्छ?
यसको लागि हामीहरूले जानेको ज्ञान, त्यसपछि हामीले घार आफै तयार गर्छौँ, घार कुइनगेटहरू आफै तयार गर्छौँ, आफै लगेर राखिदिन्छौँ, उसले जानेन भने हामीले सिकाइदिन्छौँ। त्यसपछि सजिलो आइटम छ। अब मुढे घारमा हर घरमा एक एक घार प्राय घरमा मौरी छ यो क्षेत्रमा। अब तिनीहरूले आधुनिक घारमा राखेर आधुनिक घारमा काट्न सजिलो हुन्छ, मह उत्पादन धेरै हुन्छ, मौरीको सङ्ख्या धेरै हुन्छ। अब त्यसको लागि अब हामीहरूले केही गरिदिनु पऱ्यो, मैले बारम्बार भनिराखेको छु। अथवा कोही ठाउँमा अहिले मेरो यो खुट्टो नाजुक भएको कारणले अहिलेको उसमा मैले कोही पनि मौरीको लागि सहयोग गर्न सकिनँ, नत्र गएर राखिदिने, मिलाइदिने, त्यसपछि गएर उनीहरूले चाहेको जिनिसहरू पूर्ति गरिदिने त गरिराखेको छु मैले।
दर्शकहरू, पक्कै पनि तपाईँलाई मौरी पालन गर्न रहर लागेको छ अथवा तपाईँको ठाउँमा मौरी पाइन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी यसभन्दा पहिला पनि भन्ने गरेका छौँ र पटक पटक भन्ने गर्छौँ, तपाईँलाई सम्बन्धित कृषकसँग, सम्बन्धित व्यवसायीसँग अथवा कसैसँग पनि गुनासो रहन्छ भने हामीलाई प्रत्यक्ष सम्पर्क गर्नुहोस्। हामी त्यो सम्बन्धित व्यक्तिसँग पुनः पुगेर यसको रिपोर्ट अथवा सहजीकरण पनि दिने गर्छौँ। विशेष गरेर धादिबाङमा रहेको पाणिनी गाउँपालिका वार्ड नम्बर 6 स्थित श्यामलाल कृषि तथा मौरी पालन फर्ममा विशेष तरकारी खेतीजन्यदेखि लिएर मौरीजन्य चिजहरूको तालिमसहित विशेष गरेर यसको व्यवस्थापनसम्मलाई सहजीकरण गरिएको छ। प्रत्यक्ष उहाँसँग सम्पर्क गर्नु पर्यो भने 9847223182 मा उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। Arghakhanchi.com समाचार सम्पादक परराष्ट्र मामिला तथा ब्युरो प्रमुखको सदैव हटलाइन नम्बर +977 9847330480, once more +977 9847330480, info@arghakhanchi.com अथवा drsuman@arghakhanchi.com तपाईँले आफ्नो रचनात्मक सुझाव राख्नुहोला। हामी फेरि पनि आउनेछौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्य त अब ठिक छ, मौरी पालन चाहने व्यक्तिहरूले राम्रोसित अब हुने ठाउँमा नहुने ठाउँमा यसलाई पनि कलेक्सन गरेर हुँदैन। अलि जङ्गलको एरिया भएको ठाउँमा, गाउँमा यो विषादी गरेको कारणले गर्दाखेरि जङ्गलको एरियामा तातो ठाउँ भएको ठाउँमा पहाडी इलाकामा यो मौरीको लागि राम्रो उपयोग छ, राम्रो आम्दानी लिन सकिन्छ, सजिलै लिन सकिन्छ। यसलाई दिनदिनै गोठ्ने गर्नु पर्दैन। यो ठिक छ। अहिले पनि मैले यो डाँडापरिको साइड तपाईँको मैदानको भरतपुर भन्ने साइडमा लिएर गएर राख्ने भन्ने योजना बनाएको थिएँ। त्यसैको सिलसिलामा गएर हेर्दै आएको केही दिनमै मेरो खुट्टा फ्र्याक्चर भयो। अब नराम्ररी थिचिएको कारणले म अहिले 40-45 दिन पुगिसकेको छ, अझैसम्म मलाई खुट्टाले टेक्न मिल्दैन। त्यसले गर्दाखेरि अहिले बाहिर लान सकिएन, बाहिर लगाए धेरै हुन्थ्यो। अहिले घरमा पनि तपाईँको यत्रोसम्म अब 70देखि 1 क्विन्टल, 70 किलोदेखि 1 क्विन्टलसम्म म निकाल्ने लक्ष्य छ। अब निकालिराखेको छु। अब हाम्रो यो 10-8 दिनभित्रमा यसो कति हुन्छ थाहा हुन्छ बल्ल।
धन्यवाद। हामीहरूले लगातार रिपोर्ट ल्याइ नै रहनेछौँ। यतिन्जेलको रिपोर्टलाई मैले यहाँनिर बताउन चाहन्छु। कुनै पनि सल्लाह सुझाव प्रतिक्रियालाई सम्पर्क गर्नुहोला। DRG Suman, Arghakhanchi.com, पाणिनी गाउँपालिका वार्ड नम्बर 6, धादिबाङ, अर्घाखाँची। नमस्ते।